उनकै चाहिँ पहिलेका चाहिँ संस्थापक बालेन त पछि आ हुन् नि पार्टीमा, जस्तो मुकुल ढकाल डाक्टर जुन छन् उनैले भने हुन् त यो नशा तालमा हिँड्ने मान्छेबाट चाहिँ पार्टी के चल्छ, देश कुन हिसाबले चल्छ?
फेरि मुकुल ढकाललाई त रासोपाबाट निष्कासित गरियो, उनलाई नै गजेडीको नाम दियो, उपनाम दियो गजेडीको।
होइन, त्यो त आरोप प्रत्यारोप एकले अर्कालाई लगाउँछन्, यो स्वाभाविक प्रक्रिया हो। तर उनी जतिका मान्छेले भनेको कुरो त हामीले त मानिदिनु पर्ला नि त, डाक्टरले नै भनिसकेपछि।
रासोपाको पार्टीको नामाकरण गर्ने व्यक्ति नै मुकुल ढकाल हुन् भन्ने छ नि त।
होइन, उनले आफैले भनिरहेछन् दुःख गरियो सारा गरियो होइन, तर अन्तिममा मलाई नै निम्ता गरिएन भन्ने कुरो पनि गरिरहेछन्। त्यसो भए उनीहरूले उनले नै भनेका कुरालाई आधार मानेर भन्नुपर्दाखेरि अब यो नसाको तालमा हिँड्ने मान्छेहरूबाट के आशा गर्ने? हिजै हेर्नु न, त्यो चाहिँ नसाकै तालमा होला त। विराटनगरमा चाहिँ तपाईँको चाहिँ कहाँ एकदम नग्न भएर चाहिँ एकदम चाहिँ अश्लील हरकत देखाए भनेर चाहिँ प्रहरीमा रिपोर्ट पुगेछ, राति नै एरेस्ट गरेर ल्याए। अब अहिले चाहिँ तपाईँको चितवनमा यिनीहरूको चाहिँ जुन अधिवेशन चलिरहेछ प्रथम होइन, त्यहाँनिर चाहिँ लापासे पनि चाहिँ तपाईँको चाहिँ चेक जाँच गरेर चाहिँ भित्र प्रवेश गर्ने भए त सायद चाहिँ बालेन पनि चाहिँ त्यो ठाउँमा चाहिँ होइन त्यो प्रवेश नपाउने सम्भावना पनि थियो, यदि चाहिँ मुकुल ढकालको चाहिँ भनाइ सत्य हो भने।
मुकुल ढकालको भनाइ सत्य थियो भने बालेन शाहले महाधिवेशनमा इन्ट्री पाउँथेनन्।
है, त्यो त त्यही अब नसामा गएको मान्छेलाई कसरी चाहिँ इन्ट्री गराउने? त्यहाँ पनि त आचार संहिता त बनाएका थिए होलान्। अब भनेको ती सर्वसाधारणलाई मात्रै चाहिँ तपाईँको आचार संहितालाई चाहिँ होइन लाग्ने, ठुला बडा वरिष्ठलाई नलाग्ने भन्ने भए त बेग्लै कुरो, नत्र समानताको कुरा गर्ने, समावेशीको कुरा गर्नेहरूले गरेको अधिवेशनमा सायद त्यो नियम लागू हुन्थ्यो भने सायद नो इन्ट्री पनि हुन्थ्यो होला।
होइन, अहिले रासोपाको सरकारको त मेन एजेन्डा नै सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त देश बनाउने, देशमा भएका युवाहरूलाई रोजगार दिने।
कहाँ दिने रोजगार?
रोजगार दिने
भ्रष्टाचार मुक्त मुलुक बनाउने यो राम्रो कुरो हो, सुन्दाखेरि चाहिँ जनतालाई पनि मन पर्छन् यी कुराहरू। तर सुशासनको प्रत्याभूति दिने सरकारले अघिल्लो जुन चाहिँ यो खरानी जुन सरकार गठन गरिएको थियो सुशीलाको चाहिँ नेतृत्वमा, त्यहाँ सूचना तथा सञ्चार मन्त्री भएका एकजना जगदीश खरेलको त स्मार्ट टेलिकमको 30 अर्बको घोटाला काण्ड छ, त्यसलाई किन चाहिँ शुद्धिकरण गरिएन? सम्पत्ति शुद्धिकरण त त्यहाँ पनि आकर्षित हुन्थ्यो होला, आफूबाट सुरु गर्दै जाने हो नि।
भनेको त्यो कुरा तपाईँले चित्तै बुझेन।
जस्तो वरिष्ठ नेता भन्नुभयो, बालेनकै विषयमा पनि महालेखाले प्रश्न उठाएको छ। करिब करिब 74 करोड रुपियाँको चाहिँ उनले चाहिँ के छ भने आफ्नो प्रचार प्रसार बालेनले राम्रो गरौँ महानगरमा भनेर चाहिँ तपाईँको चाहिँ नि विभिन्न सञ्चार माध्यमलाई 74 करोड हो या 84 करोडको हाराहारीमा रकम वितरण गरिएको महालेखाले उठाएको प्रश्न यो। भनेपछि सुशासन भने के?
सुशासन छैन यो पार्टीमा।
होइन, सुशासन भने के त? त्यो त चाहियो होला नि। जस्तो तपाईँलाई भनिदिन्छु म, अधिवेशनकै विषयमा अहिले तपाईँ हेर्नुहोस्, त्यहाँ आएका प्रतिनिधि जुन उत्साह उमङ्गका साथ आएको थिए नि, अहिले प्रतिनिधि प्रतिनिधि बिचमै तपाईँको चाहिँ नि एकदम अन्यल सिर्जना भएको छ र त्यहाँ झैझगडा गरिराखेको चाहिँ नि भिडियो फुटेजहरू आइरहेका छन् बाहिर। अब तपाईँहरू जस्तो चाहिँ नि सञ्चारकर्मीहरूलाई पनि त्यहाँ निषेध गरिएको भन्ने कुराहरू आए
सञ्चारकर्मीलाई निषेधै छ भित्र।
होइन। त्यो भए हुनाले अब यो के गर्न खोजिया हुन्, कसो गर्न खोजिया हुन्, यो केही बुझि नसक्नु छ कि
हिजो मात्रै रवि लामिछानेलाई भेट्न पाइएन भनेर महाधिवेशन स्थलमा लफडा भयो। बाहिरका केही प्रतिनिधिहरू आएर हामीलाई भित्र छिर्न दिएन भनेर लफडा गरे। यो लफडा कस्तो लफडा होला, के मान्नुहुन्छ तपाईँले?
होइन। यस्तो हुन्छ नि त, उनीहरूलाई पनि बिचरा अब ककलले चाहिँ नि दुःख गरेर होइन त्यो ठाउँसम्म ल्याइदिएका छन्। त्यो ठाउँमा ल्याइदिइसकेपछि भित्र गोपनीयताका कुराहरू पनि हुन्छन्। अब त्यो बिचरा आम सर्वसाधारण जुन चाहिँ प्रतिनिधि भएर आएछन् बिचराहरू, उनीहरूलाई त भित्री चाहिँ कुरो थाहै छैन। हो, पुरानाले गरेन नि, यो गरेन नि, त्यो भएन, यसले गर्छ कि भनेर चाहिँ तपाईँको चाहिँ त्यो बत्ती दियो बल्या हुन्छ कि दियोमा चाहिँ छिचिमिराहरू आउँछन् नि, त्यो के के न उज्यालो होला भनेर आउँछन्, डढेर खरानी हुने हुन्। खरानी ग्याङमा बिचरा यी आउने आबद्ध भएकाहरू पनि त्यो त्यही हो, त्यही अपमानको चाहिँ नि तपाईँको थैली बोक्नका लागि आयो कि व्यापार व्यवसाय छाडेर आएछौँ भनिरहेछन्। अनि उनीहरू पनि उस्तै हुन्। यत्रो चाहिँ मुलुक त्यहाँ एकजना कसले हो कहाँबाट आयो भन्दै चाहिँ हामीले त्यत्रो चाहिँ खरानी चाहिँ बनाएर चाहिँ यहाँ प्रतिनिधि आएको, हामीलाई नै चाहिँ उम्मेदवारी बन्नेबाट वञ्चित गराइयो भनिरहेछन्। भनेपछि 24 गते मुलुकमा जुन चाहिँ आगजनीका चाहिँ तपाईँको चाहिँ नि यो विभत्स चाहिँ घटना घट्यो भने त त्यसमा त सबै यिनीहरू रहेछन् भन्ने त पुष्टि भयो नि त।
8जना युवाहरू त मैले संसद भवन अगाडि आफ्नै आँखा अगाडि ढलेको देखेको छु। ती युवाहरूको शरीरले जुन मरेर गयो त्यो शरीरले शहादत प्राप्त गर्ला त? बालेन सरकारले गराउन सक्ला त?
है, शहादत प्राप्त त उनीहरूले गरे, तर कुन उद्देश्यको लागि गरे भन्दा पनि गराइएको हो के त्यो?
सब यो प्री प्लान थियो।
त्यो त प्री प्लान नै हो नि। त्यो जुन चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ पछिल्लो समयमा प्रतिवेदन सार्वजनिक गर्यो नि, यो साइजको चाहिँ गोली चाहिँ नि त्यहाँ प्रयोग भएको भनेको छ नि त। त्यो गोली प्रयोग गर्ने चाहिँ तपाईँको चाहिँ SLR 303 भन्ने त्यो राइफलमा प्रयोग नै हुँदैन। भनेपछि त्यो कहाँबाट प्रयोग भयो, कसले गर्यो भनेपछि यो प्री प्लान थियो। माइतीघरसम्म आउने भनेको थियो, दुबो पनि मार्दैनौँ भनिएको थियो, बानेश्वरमा किन ल्याएको भनेपछि बन्दुकधारीहरू, हतियारधारीहरू त्यहाँ चाहिँ पोजिसनमा थिए।
यो घटनाको जिम्मा चाहिँ कसले लिनुपर्छ?
जिम्मा त तपाईँको चाहिँ नि सुरक्षा निकायको प्रमुख भएको नाताले प्रधान सेनापति अशोक राज सिग्देलले नै लिनुपर्छ।
किन त्यस्तो चाहिँ?
होइन, उनी नै हुन्।
यो घटनामा
होइन, उनी यसमा दुई मत छैन, उनी नै हुन्, उनैको
मुख्य हात अशोकराज सिग्देल प्रधान सेनापति,
जिम्मेवारी उनैको हो।
उनले गर्दा यो राजसभाको अहिलेको सरकार गठन भयो, बालेन शाह प्रधानमन्त्री बने।
होइन, त्यो त प्रिप्लान अन्तर्गतै भयो नि त।
अरूभन्दा सेनापति चाहिँ महत्त्वकाङ्क्षी भएर चाहिँ कुरो बिग्रियो भन्ने आएको छ, हो?
होइन, त्यो त धेरैले भने नि त, होइन, धेरैले भनिसकेका कुराहरू छन् होइन। अब कति कोट्याइदिने तपाईँको, उनीहरूले नि भनिरहेको छ नि त। जस्तो एयरपोर्ट र चाहिँ पशुपतिनाथ त हामीले जोगायौँ नि भनेका छन्, बाँकी त सबै पुल्ठो बाल्न सिकाउने लाउने त यिनीहरू नै रहेछन् नि। त्यो तपाईँको चाहिँ ल अरू त म भन्दिनँ, जुन देउबा दम्पतिलाई रक्ताम्य हुने गरी कुटपिट गरियो, घर जलाइयो, सारा गरियो होइन, त्यो दिन चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ जुन भिडियो फुटेज सुरक्षित छ र भ्रिकुटी मण्डपमा चाहिँ नि विशेष अधिवेशन भनेर तपाईँको जुन चाहिँ नि गगन थापालाई अगाडि सारियो नि, अनि त्यहाँ आएका प्रतिनिधि र चाहिँ देउबाको निवासमा र अरू अन्य अन्य चाहिँ तपाईँको चाहिँ उपत्यकामा रहेका विभिन्न चाहिँ नेताहरूका चाहिँ घरहरू आगजानी गर्ने त्यो त्यहाँको CCTV footage चाहिँ नि एकतिर राखौँ र भ्रिकुटी मण्डपमा चाहिँ आएका प्रतिनिधिहरूको पनि चाहिँ तपाईँको चाहिँ त्यो भिडियो फुटेज जुन बाहिर निस्किएको छ नि त्यो हेरौँ र अनुहार मिलाउन।
व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनटै जलाएको थियो 24 गते।
तिनटै जलाउने र चाहिँ तपाईँको विभिन्न चाहिँ दलका नेताहरूको घर जलाउनेहरू र गगन थापाले भनेको विशेष महाधिवेशन जुन छ नि भ्रिकुटी मण्डपमा गरिएको हो, त्यहाँ आएका प्रतिनिधि सबैलाई मैले भनेको छैन है, अनुहार चाहिँ त तपाईँको चाहिँ त्यो भेरिफाई गर्नुहोस् न, प्रश्न छ त। र अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भने त्यो दिन चाहिँ नि तपाईँको चाहिँ नि जो जो चाहिँ नि हर्ताकर्ता बनेर हिँडेका थिए उनीहरूको सबै कुम्भ मेला त्यहीँ छन् अहिले चितवनमा, जहाँ राष्ट्रिय ठग पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि अधिवेशन चलिरहेको छ।
गगन थापा भनेको राष्ट्रिय ठग पार्टीको अधिवेशन अहिले चितवनमा चलिरहेको छ भनेर तपाईँले ठोकुवा गर्दै गर्दा चितवनमा यो अधिवेशन सफल होला त?
अहिले सफल हुने नहुने भन्ने पहिले नै त है त्यो यसो नि त, जो चाहिँ नि डिजाइन अन्तर्गत आएका छन् उनीहरूलाई सबै थाहा छ के हुन्छ कसो हुन्छ भन्ने कुरो।
लफडा छ रे, त्यहाँभित्रै किचलो छ भन्ने आएको छ।
जो एउटा चाहिँ छुट्टै यसले चाहिँ मुलुकमा साँच्चै नै परिवर्तनको प्रत्याभूति दिन्छ भन्ने हिसाबले चाहिँ लागेका छन् नि त्यो ठग पार्टीमा, उनीहरूलाई त यो पार्टी ठग पार्टी होइन, यो स्वच्छ हो भन्ने चाहिँ जुन भ्रमित भएर आएका छन् नि, उनीहरूको त चाहिँ इच्छा आकाङ्क्षा छुट्टै हुन्छ नि, तर त्यो भइदिइराखे अर्को हुन्छ। अनि उनीहरू चाहिँ एकदम चाहिँ त्यहाँ मुखले चाहिँ झगडा गरिरहेका चाहिँ भिडियो फुटेजहरू आइरहेका छन्, कति मूर्खाइ गरे आउने। हिजो चाहिँ कङ्ग्रेसमा, एमालेमा, माओवादी लगायत अन्य अन्य दलमा पनि त आबद्ध थिए नि त उनीहरू, हात हुँदा हुँदै मुख कति चलाइराखेका हुन्
बालेन शाहले चितवनमा बिर्सनै नसक्ने अविस्मरणीय भाषण दिनुभयो।
होइन। यस्तो छ
हाम्रो गाडी एक्सप्रेस वेमा कुदिरहेको छ भनेर।
होइन, यी त पुराना कुराहरू भए होइन। त्यो एक्सप्रेस गतिमा कुदिराखेकालाई ब्रेक चाहिँ समयमा हान्न सकेनन् भने कहाँ उत्तानुपर्छ, त्यो पनि हेक्का राखेका छन् कि छैनन् होइन। त्यसो भए उनीहरूले अब कसले गाडी कसरी कुदाउँछ के कुदाउँछ यी सामान्य कुराहरू हुन्। अब अहिले चाहिँ नि हेर्नु समाचार कस्तो आउँछ भन्दाखेरि गृहमन्त्रीको सक्रियतामा यी यी सुधारहरू भएछन् प्रहरी सङ्गठनमा भन्ने कुराहरू समाचार बाहिर आयो नि।
गृहमन्त्रीलाई नै चक्कु प्रहार भयो चितवनमा। दुईजना के अरे कुकलाई चाहिँ के अरे नियन्त्रणमा लियो, माछाको काँडा पर्यो अम्लेटमा भनेर।
ए होइन, त्यो त यस्तो हो, अम्लेटमा काँडा पर पहिले पहिले हामी केटाकेटीमा खुब जोक सुन्ने गर्थ्यौँ कि सुनाउने पनि गर्थ्यौँ।
चिया पिउँदै रहेछ एउटाले, झिँगा आएर बसेछ कि, ए साउजी के हो यो चाहिँ चियामा त झिँगा छ नि भन्दा तँलाई 2 रुपियाँको चिया खान्छस्, तँलाई के झिँगा नपरेर हात्ती पर्छ त भन्थे अरे। अब त्यो अम्लेटमा त्यो सानो माछा काँडा नपरेर के चाहिँ त्यो चितवनको गैँडाको खाक पर्नु पर्थ्यो अरे।
भनेको त्यो चितवनमा त्यो माछाको काँडा परेकै कारण दुईजना सेफलाई कारवाही गर्नु चाहिँ गलत हो।
होइन त्यो यस्तो छ, 3 लाख रुपियाँ त्यो त यस्तो है, खाद्यान्नको गुणस्तर पनि हुन्छ होइन। अब अम्लेटमा चाहिँ तपाईँको चाहिँ माछाको काँडै नदेख्ने अब के खालका कुक हुन्? यो कुरा चाहिँ हामी पनि संवेदनशील हुनुपर्छ, किनभने स्वास्थ्य जस्तो विषयमा यो खाद्यान्न स्वास्थ्यसँग प्रत्यक्ष चाहिँ रिलेटेड हुन्छ नि त। साँच्चै चाहिँ तपाईँको चाहिँ त्यो सुदनले नदेखेर कपलक्क खाएर चाहिँ यहाँ अड्किया भए के हुन्थ्यो? यस्ता कुराहरू त ध्यान दिनुपर्छ, किनभने सुदन बाँच्नुपर्छ। अकालमा चाहिँ कसैले चाहिँ चक्कु हान्यो भने त्यो पनि गलत हो। र उनलाई चाहिँ उनले खाने कुरोमा चाहिँ केही विचार गरेर उनलाई चाहिँ तपाईँको चाहिँ षड्यन्त्रपूर्वक चाहिँ मार्ने कोसिस गरेका छन् भने त्यो पनि गलत हो। किन भन्दाखेरि सुदन हामीलाई जिउँदो चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि जनतालाई भोलिका दिनमा थाहा हुनुपर्छ, सुदनको मुखबाट ओकल्न लाइन्छ नि समय आएपछि, नआत्तिनु न, के के गरेका थियौ तिमीहरूले, कसो कसो गरेका थियौ।
भनेको यो एक एक फाइल पल्टिनेवाला छ।
यो त सामान्य कुरा छ नि त। जस्तो अब अहिले चाहिँ जुन विष्णु पौडेललाई ल्याएका छन् होइन,
विष्णु पौडेललाई रातारात उहाँबाट पक्रिएर गाडीमा हालियो, नाइट बसमा ल्याइयो, प्लेनमा चढ्ने मान्छे।
त्यो त ल्याउनु पर्छ होइन, त्यो पक्रेर ल्याउनु मेरो विरोध छैन होइन। प्लेनमा चढ्न त परे जस्तो हाइस चाहिँ जुनमा ल्याइयो नि त्यो पनि औकात छैन चाहिँ सुकुम्बासीको। त्यो सबै चाहिँ मुलुक र चाहिँ जनता लुटेको चाहिँ सम्पत्ति हो त्यो।
विष्णु पौडेलले।
वैधानिक कहाँ छ त उनको सम्पत्ति? त्यो त चाहियो होला नि त जनतालाई। पारदर्शिता भन्ने कुरो उनीहरूले नै सिकाएको हो नि त हामीलाई। र विष्णु पौडेल लगायतका चाहिँ तपाईँको त्यही पार्टीका धेरै नेताहरूले के भनेका छन् भने नेताहरू राज्यकर्मीहरू चाहिँ हिसाब किताबमा पारदर्शिता हुनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। र स्वयं चाहिँ पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार के भनेका छन् भने म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न हो भनिसके पछाडि विष्णु पौडेलको अहिले जुन चाहिँ मिडियामा आएका चाहिँ तपाईँको चाहिँ सेयरका कुराहरू छन्, जग्गा जमिनका कुराहरू छन्, ब्याङ्क ब्यालेन्स छन्, छोरीलाई चाहिँ कहाँ पठाए, ती स्रोत के त उनको के हो औकात हैसियत चाहिँ आर्थिक औकात हैसियत।
पूर्व अर्थमन्त्री विष्णु पौडेल।
अनि पूर्व अर्थमन्त्री हुँदैखेरि ल अर्थमन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि उनलाई राज्यले सेवा सुविधा कति दिन्थ्यो, उनी पटक पटक सांसद भएका हुन्, 5 पल्ट मन्त्री नै भएका हुन्, ल जोडौँ नि त सबै।
अहिलेसम्म भएका अर्थमन्त्रीहरूको एक एक सम्पत्ति छानबिन हुनुपर्छ भन्ने मागहरू पनि उठिरहेका छन्।
होइन एक एकबाट होइन, मैले त के भनिरहेको छु भने सकिन्छ भने 46को कथित परिवर्तन पश्चात अहिलेसम्म अझ त्यो पनि सकिन्छ भने राजा महेन्द्रको चाहिँ स्वर्गारोहण पश्चात 2028 सालदेखिका चाहिँ तपाईँको हिसाब किताब खोजौँ न,
यो हिसाब किताब खोज्न सकिन्छ त?
सक्नु पऱ्यो नि त।
सम्भव छ कि छैन?
ए बाबा, अनि सम्भवै छैन भने अनि पुरानालाई गाली गरेर नयाँ चाहिँ के खरानी घस्न आएका अरे? गर्छु भनेर आएपछि त गर्नु पऱ्यो नि।
अर्थमन्त्रीले संसदको रोस्टमबाटै 2 रुपियाँ मात्रै भ्रष्टाचार गरेको छु भने सार्वजनिक जीवन नै त्याग्न तयार छु।
है त्यो त गफाडीले दिने गफ हो। किन भन्दाखेरि अहिले कोही भिखारी आयो भने पनि नि 2 रुपियाँ दिनु तपाईँको मुखा थुकेर हिँड्छ। 2 रुपियाँ कसले भ्रष्टाचार गर्छ? यो त जनतालाई चाहिँ यसो अल्मल्याउने मेलो हो,
अल्मल्याउने मेलो
अरू के त।
भनेको अर्थमन्त्री, पूर्व अर्थमन्त्री।
उनी अर्थमन्त्रीको कुर्सीमा विराजमान छन् र गृहमन्त्रीको कुर्सीमा चाहिँ जुन सुदन अहिले विराजमान छन् नि, यिनीहरूसँग सानो थोरै पनि राजनीतिक नैतिकता छ भने, इमान्दारिता छ भने एउटा कुरोको जवाफ दिउँ त। जस्तो होल्डिङ सेन्टरमा राखिएका भनिएका जुन सुकुम्बासी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो छन् नि, अब 5 दिनभित्रमा खाली गर भन्ने चाहिँ नि तपाईँको उर्दी जारी भइसकेको छ, उच्छेद नोटिस नै जारी भइसक्यो होइन, 25,000को दरले चाहिँ नि दिने भनेको छ।
होल्डिङ सेन्टरमा अब सुकुम्बासीको घर भत्काएर होल्डिङ सेन्टरमा राखियो, होल्डिङ सेन्टरबाट पनि लखेट्न थालियो।
त्यहाँबाट पनि लखेट्ने लखेट्ने हो।
अब फेरि प्रत्येक परिवारलाई 15,000को दरले महिनाको भाडा दिने भनेको छ।
त्यही भएर मैले के भनेको छु भने प्रत्येक नेपाली जनताको लागि मुलुकमा सरकार छैन, हामी होइनौँ है भन्ने कुरो त उनीहरूले प्रमाणीकरण गरिरहेका छन्। अब त कहाँ जाउन् बिचरा तिनीहरू?
अब होल्डिङ सेन्टरमा रहेका अव्यवस्थित बसोबासीहरूलाई चाहिँ केही व्यवस्थापन गर्ने भन्ने चाहिँ यो सरकारको मूल नारा थियो।
गर्दा राम्रो, गरेको धेरै राम्रो, कहाँ गर्ने अरे?
तर अब होल्डिङ सेन्टरबाट पनि सुकुम्बासी लखेट्ने दिन आइसक्यो।
त्यो अल्टिमेटम नै दिइसके पछाडि त केही लाग्छ। जस्तो तपाईँ भन्नु न, जनतालाई घाँसपास कपास खाना नाना छानाको प्रत्याभूति सरकारले गर्नुपर्छ, गराउनुपर्छ। उनीहरू त्यहीबाट दिन तपाईँको चाहिँ नै के छ भने भाग्दैछन् भने के हुँदैछ र? तपाईँलाई म भनिदिन्छु, त्यो सुकुम्बासीको त त्यो एउटा चाहिँ नि आइहाल्यो होइन। मैले अझै पनि के भनिरहेको छु भने यदि चाहिँ नि तपाईँको चाहिँ नि सरकार मुलुकमा छ भने है, सार्वजनिक सरकारी जग्गा मिचेर जसले चाहिँ नि तपाईँको चाहिँ नि यो खोला नदी किनारहरू चाहिँ तपाईँको चाहिँ क्याप्चर गरेर बसे बसाए नि, तिनीहरूको फेरि पनि एउटा चाहिँ तपाईँको निष्पक्ष छानबिन होस्। जसको चाहिँ तपाईँको यहाँ हुँदाहुँदै त्यहाँ गएर बनाएका छन् नि, हो तिनीहरूलाई असुल उपर गरेर चाहिँ त्यो वास्तविक सुकुम्बासीको व्यवस्थापन गरौँ भनिरहेको छु मैले।
वास्तविक सुकुम्बासी गरिब सधैँ गरिब भइरहने, धनी सधैँ धनी भइरहने।
होइन, यो त तपाईँको चाहिँ चक्रिय प्रणाली नै भयो नि। तपाईँ आफै भन्नु न, त्यहाँ जस्तो अस्ति खानामा किरा पर्यो भन्ने कुरो आयो, खानामा किरा पर्यो भनेकालाई चाहिँ तपाईँको चाहिँ नि कुनै कारवाही गरेको चाहिँ समाचार आएन। अनि गृहमन्त्रीले चाहिँ अम्लेट खाँदा माछामा काँडा पर्यो भन्दाखेरि 3 लाख रुपियाँ जरिमाना अरे। दैनिक चाहिँ तपाईँको यहाँ सामाजिक सञ्जालमा चाहिँ धेरैले गुनासो पोखेका छन्। त्यो सडकमा सडक होटलहरू जुन छन् नि, त्यहाँको चाहिँ तपाईँको चाहिँ ताजा खाना कहिले पनि खान पाइएन भन्ने चाहिँ यात्रुहरूको गुनासो छ। त्यहाँ चाहिँ किन चाहिँ कारवाही हुँदैन? हिजो चाहिँ तपाईँको चाहिँ त्यही पार्टीबाट अहिले धादिङबाट निर्वाचित आशिका तामाङ भन्ने बहिनी छन् नि, अब ती बहिनी चाहिँ नि यो रेट भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन, यसो भएन, उसो भएन भन्दै हिँड्ने। अहिले उनी त कार्यान्वयन गर्ने थलोमा छिन्, खोइ के भयो त?
पुराना भन्ने पार्टीहरूलाई मासु भाते 35 वर्षसम्म राज गर्यो के पाए जनताले भनेर आएकाहरूले महाधिवेशनमा 100 क्विन्टल क्विन्टलका क्विन्टल खसीको मासु ल्याए अरे, 80 क्विन्टल।
80 क्विन्टल, 80 क्विन्टल भनेका छन्। ठिक छ, ल्याउनु खाउनु न।
राजनीतिमा यो चल्छ।
यसमा त मैले चाहिँ तपाईँको भनिदिन्छु, जब जब चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस् है, विश्वमा शाकाहारी मांसाहारी मान्छे छन् होइन, माछा मासु खाने पनि छन्, नखाने पनि छन्।
छन्।
तर सामान्यतया चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ तपाईँको परीक्षण गरौँ होइन, स्वास्थ्य परीक्षण गर्ने हो भने 99% मान्छेहरू चाहिँ मांसाहारी छन्। जस्तो माछा मासु होइन, तपाईँको भेज जानेर नजानेर है मान्छेले, जस्तो जसले चिनी खान्छ नि उसलाई भेजिटेरियन भन्नै मिल्दैन, शाकाहारी भन्नै मिल्दैन।
1%ले मात्रै भेजी छन् यहाँ।
चिनी भनेको त्यो मांसाहारीमै पर्छ कि,
चिनी कसरी मांसाहारीमा पर्यो?
त्यो चिनी चाहिँ मांसाहारीमै पर्छ। त्यो चाहिँ तपाईँको चाहिँ चिनी प्रोसेस गर्दाखेरि चाहिँ त्यो क्यानाडामा छ त्यो कम्पनी होइन, गाईको चाहिँ नि तपाईँको यो नली खुट्टाको त्यो बोन म्यारो जुन हुन्छ नि, त्यो नमिसाइकन त्यो चिनी त्यो त्यसरी बन्नु तयारी हुँदैन कि।
बन्दैन। भनेको चिनी हरेक व्यक्तिले खाइरहेका छन्, चिनी मांसाहारी।
जसले चाहिँ तपाईँको चाहिँ चिनी खान्छन् नि, खसीको चाहिँ तपाईँको चाहिँ ह्याकुलै खानुपर्छ भन्ने होइन कि, गर्दनै खानुपर्छ भन्ने होइन, राजखाने नै खानुपर्छ भन्ने होइन, तर चिनी खाइसके पछाडि ऊ मांसाहारी नै हो।
केही न केही माध्यमबाट भेजी हो भनेर जति नै ठुलो कुरा गरे पनि केही न केही माध्यमबाट यिनीहरूले मासुको केही न केही खाइरहेकै हुन्छन्।
अहिले त्यो खाइरहेका हुन्छ, खाइरहेको। अब तपाईँलाई म भनिदिन्छु, जस्तो अहिले त यस्तो नि त, अरूले चाहिँ गरेको सबै कुरो बेठिक, आफूले गरेको सबै कुरो ठिक भन्ने चाहिँ एउटा ग्रसित मनोरोगबाट पनि हाम्रो समाज मुक्त छैन नि त, होइन र? अब अर्को कुरो यो सँगसँगै जस्तो यहाँ थरी थरीका देख्छु कि कहाँबाट जन्मिन्छन्, कसले लिएर आउँछ यिनीहरूलाई। तपाईँको चाहिँ नि अस्ति बाँदरको चाहिँ नि कुरो चलो सदनमा, बाँदर मैले मारेँ भन्ने एकजना माननीयको कुरो सुनिहाल्नुभयो। बाँदर मार्नेलाई कारवाही हुनुपर्छ भन्ने चाहिँ नि अभियन्ता अभियन्तीहरू त्यो माइती घरमा तमासा देखाउन आइहाले। अनि पशु अधिकार कर्मी अरे, पशु पन्छी अधिकार कर्मी के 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 भन्दै त्यहाँ देखिन्छ नि नौटङ्की, यिनीहरू पुरो उफ्रिन्छन्, ठिक छ। अनि विशेष गरी चाहिँ नि जस्तो बकर ईद भन्छन् उनीहरूले चाहिँ त्यो हलाल गर्ने जुन हुन्छ नि त, उनीहरूको ए बाबा जस्तो मुसलमानहरूले हलाल गर्छन्, हामीले किन विरोध गर्नु? उनीहरूको चाहिँ त्यो परम्परा छ, उनीहरूको चाहिँ त्यो धार्मिक आस्था विश्वास छ त्यो समुदायमा। अनि जस्तो इसाईहरूको पनि चाहिँ तपाईँको चाहिँ विभिन्न परिकार हुन्छ नि माछा र मासुका, अब कतिपय हामीले खाने उनीहरूले पनि तपाईँको चाहिँ के छ खाइराखेका हुन्छन्, उनीहरूले खाने हामीले पनि खाइरहेका हुन्छन् हाम्रो हिसाबले, र हामीले नखाने पनि उनीहरूले खाइरहेका हुन्छन् कि। जस्तो कतिपय राष्ट्रमा चाहिँ तपाईँको चाहिँ कुकुर पनि चाहिँ तपाईँको खाइराखेको चाहिँ समाचारहरू त तपाईँले देखिराख्नु भएको छ।
देखिएकै छ।
अब हामी खाँदैनौँ, गाई खाइरहेका छन्, गोरु खाइरहेका छन्, यी यावत कुराहरू हुन्छन्, हामीले त केही भनिदिएका छैनौँ नि। अनि यी अधिकार कर्मी भनाउँदा भनाउँदैहरू कहाँ मर्छन् मलाई थाहा छैन। जब चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ विशेष गरी यो सनातनी हिन्दूहरूको चाडबाडहरू सुरु हुन्छ नि, जस्तो दसैँ, अनि त्यो राधे राधे भन्छन्, हरे कृष्णवाला टोलीहरू आउँछन्, अनि पशु हिंसा चाहिँ नि तपाईँको हत्या हिंसा बन्द गर भन्दै चाहिँ नि तपाईँको धरना दिन बस्छन्।
बस्छन्।
अनि विश्वका हिन्दूहरूको चाहिँ नि आस्था र विश्वास रहेको बारा जिल्लाको गढीमाई मेला, गढीमाईको मेला रागा काट्ने मेला पनि भन्छन् कि, त्यहाँ चाहिँ विश्वमा।